अरू चाहिँ दण्डित नहुने। अनि एउटा रवि लामिछानेको पछाडि मात्रै किन यस्तो चर्को? मलाई पनि व्यक्तिगत रूपमा के लाग्छ भने त्यहाँ प्रतिशोधले काम गरिरहेछ, उनलाई जति सहकारीका आरोपीहरू अरू कोही लखेटे जस्तो देखिँदैन, अरूमाथि पनि यी आरोपहरू छन्। गल्ती छ भने दण्डित गर, निर्दोष हो भने किन लखेट्छौ?
लिएर खानेहरू चाहिँ मालामाल भए, रवि चाहिँ अरू ल्याएको जेलमा पुगे। अनि ओलीले बयान दिन नहुने, रविले दिन हुने।
बयान चाहिँ त्यहाँबाट थाल्ने भनेको के आशय हो यो मैले बुझिनँ।
अब त्यो तत्कालीन गृहमन्त्री, प्रधानमन्त्री, प्रहरीका अरू चाहिँ यो आदेश दिनेहरू यिनीहरूतिर नलाएर उतातिर लायो। डाक्टर साहब स्वागत छ सुनौलो नेपालमा।
ल धन्यवाद।
अब केही वर्ष अगाडि कम्युनिस्टहरू एक ठाउँमा भएका थिए, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका, र यति बेला फेरि बिचमा ध्रुवीकरण भएर फेरि नयाँ चाहिँ कम्युनिस्ट एकता गर्ने भनेर हिजो केही दलहरूको चाहिँ एकता भयो। अब हजुर चाहिँ कम्युनिजममा PhD गर्नुभयो, धेरै रिसर्चहरू गर्नुभयो। अब फेरि नेपालमा कम्युनिस्टहरू एक ठाउँमा हुन लागेका हुन्, के सङ्केत गर्छ यसले?
अब मेरो PhD नभनेको भए सजिलो हुन्थ्यो, अब PhD भनिहाल्नुभयो। अब मेरो PhD को निष्कर्ष चाहिँ यिनीहरू कम्युनिस्ट होइनन् भन्ने थियो, यिनीहरू क्यारियरिस्ट हुन्, आफ्नो क्यारियर बचाउको लागि यो सब धन्दा गर्छन् भन्ने मेरो PhD को निष्कर्ष थियो। त्योबाट हेर्ने हो भनेदेखि त यो अर्को ठगी हुन्छ। त्यसकारण हामी हौसिनु हुँदैन। विगत समयमा कम्युनिस्टहरू होइन, एमाले र माओवादीहरू एक ठाउँमा आएका थिए। अब त्यस्तो स्वर्णिम एउटा आफूले नै व्यक्त गरेको बाधालाई पनि बिर्सिएर कस्तो नाङ्गो नाच नाचे तिनीहरू तपाईँ देखिरहनु भएको छ होइन। अब फेरि उनीहरूले अर्को किसिमको एउटा प्रहर्षण देखाएका छन्। यो चाहिँ मलाई एउटा नाटक जस्तो मात्रै लाग्छ, कुनै तात्विक कुरा। एकजना कुन चाहिँले यो लेखनाथ नेउपानेले नै भनेको थियो, फागुन 21 को चुनावसम्म टिक्यो भने त्यो ठुलो कुरा हुन्छ भनेर।
नयाँ गठबन्धन। लेखनाथ नेउपाने भनेको त फेरि माओवादीकै नेता हुन्, प्रचण्डकै नेता हुन्।
माओकै नेता
भनेको ती लेखनाथ चाहिँ यो एकताको विरुद्धमा छन्।
होइन। त्यो भनेको मात्रै अब आजभोलि त पत्रिका कोही पढ्दैन, सोसियल मिडियामा मैले देखेको यो एकताको बारेमा यदि यो फागुन 21 सम्म टिक्यो भने यो ठुलो कुरा भनेर। त्यस कारणले यो कुनै वैचारिक र सैद्धान्तिक एकता पनि होइन, यो खालि स्वार्थहरूको अस्तित्व जगेडा। किनभने माकुने अस्तित्व रक्षाको बिन्दुमा छन्, प्रचण्डलाई चाहिँ ठुलो दल हुनु छ।
जस्तो अब यो जेनजी आन्दोलनपछि जुन ठाउँमा राजनीतिक कोर्स जान पर्ने थियो, युवा नेताहरू चाहिँ युवा अलिकति अगाडि आओ भन्ने खालको परिस्थिति माहौल बनेको थियो। पुरानाप्रति जुन हिसाबको चाहिँ वितृष्णा थियो, त्यसका बावजुद पनि फेरि बुढाबुढाहरू जोडिएर फेरि चाहिँ वितृष्णा जो माथि थियो तिनै नेता बन्न खोज्ने एउटा परिस्थिति देखियो। यसले चाहिँ झन् निराशा बनाउँछ कि उत्साह ल्याउँछ त?
अनि यसले त्यो प्रश्नभन्दा पनि अब बुढाहरूलाई छुट्टी दिने, तरुणाहरूलाई अगाडि ल्याउने जेनजीहरूको कुरा हो भने वयोवृद्धहरू फेरि सरकारमा छन् त के हो त त्यो? फेरि केपी ओली 72 वर्षको बड्डो होला, सुशीला कार्की 74 होला नि त अब। अनि खोइ त अनि अब अरू पनि 60 वर्षभन्दा मुनिको त्यही एउटा त्यो बब्लु यादव हो भने कुन्नी, नत्र भने त्यहाँ 60 वर्षभन्दा मुनिको कोही पनि छैन, सबै रिटायर कर्मचारीहरू, न्यायाधीशहरू। खोइ त अनि युवाहरूको कुरा यहाँ
तर अब जुन हिसाबले प्रचण्डमाथि त वितृष्णा थियो, यो आन्दोलन हुनुका पछाडि पनि प्रचण्ड, केपी ओली, शेरबहादुर देउबाको म्युजिकल चेयरको एउटा कारण मध्येको एउटा चाहिँ हो। अब त्यसका बावजुद फेरि हामी सबै मिलेर एउटा दल बन्छौँ, त्यसले उत्साह ल्याउँछ भनेर जुन हिसाबले भाषणहरू उहाँहरूले चाहिँ व्याख्या विश्लेषणहरू गर्नुभएको छ, त्यो प्रति चाहिँ ठ्याक्कै के छ हजुरको बुझाइ?
होइन। अब यो मलाई त प्रश्न सुन्दै अचम्म लाग्छ कि अब यो जे भनेर जसले यो विद्रोह गर्यो तिनीहरू त सुध्रेका छैनन् भने यी त त्यसै पनि कहिल्यै नसुध्रिने तत्त्व होइनन् यिनीहरू। शेरबहादुर सुध्रिने, प्रचण्ड सुध्रिने, केपी ओली सुध्रिने, झलनाथ माकुने सुध्रिने त्यस्तो हुन्छ र भने सुध्रिनु पर्ने त यति बिग्रिएको देखा पर्यो भने बिग्रिएको त त्यसै पनि बिग्रिएको छ त भने
ती त बिग्रेकै कारण यो दिन आयो।
त्यो गौण कुरा भयो नि त। किन चाहिँ यो दिन ल्याएको भन्ने कुरा महत्त्वको भएन
त्यही त, तिनी बिग्रेका कारण यो दिन आयो
माने त्यो त गौण कुरा भयो नि, ती त बिग्रेकै तत्त्व थिए त होइन, ती त अलरेडी ड्यामेज एलिमेन्ट थिए।
पहिल्यैदेखि।
त्यसको विरुद्धमा यो विद्रोह भयो, झन् बिग्रेको आयो त। अनि भनेपछि त बेकारको रहेछ नि त यो त। त्यस कारणले जुन अहिलेको माहौल जसले ल्याएको हो तिनीहरूले चाहिँ यसको बारेमा चाहिँ हामीलाई आश्वस्त बनाउनु पर्यो, किन उनीहरूले यो गरेको थियो। यहाँ त 77-78 जनाको ज्यान गएको भन्ने छ, 400-500 घाइते भन्ने छ, बिचरा आमा बाबुको काख रित्तिएको छ, ख्यालख्याल हो र भने। माओवादी जनयुद्ध, मधेसवादी विद्रोह, यो जेनजी विद्रोहलाई चाहिँ खेलवाड गर्न पाइँदैन, किन यो रगतमा आएको हो क्या। जस्तो राजा ज्ञानेन्द्रले कति 20-22 जना त्यति बेर बितेको भन्ने कुरा छ होइन त जनआन्दोलनमा, हो कि होइन?
जनआन्दोलनमा
त्यो कति दिनमा? 19 दिनका 7-8 दिन।
19 19 दिन।
यहाँ त 27 घन्टामा त्यति पनि भएन, आधी 27 घन्टा भनिदिउँ न, 27 घन्टामा त्यत्रो क्षति भएको छ। अनि मूल्यमा हामीले सट्टामा के पायौँ त? अनि ख्याल माओवादीको पनि 17-18 हजारको ज्यान गएको छ, के को लागि? प्रचण्ड पथ र माओवादीको लागि। अब उनीहरू चाहिँ अब हाम्रो दिल्ली खनालले भने जस्तो पार्टी कार्यालय 3 कुने, चुनाव चिन्ह 4 कुने, पार्टी चिन्ह 5 कुने, नेपालको नेपाली कम्युनिस्ट पार्टीको नेता माकुने भने जस्तो भएन यो। ठट्टा हो, लेकिन सबैभन्दा बढी मान्छेले मन पराएको कोटेसन भएको छ डिल्लीराम खनालको।
अहिलेको परिस्थितिमा
कुरा त त्यही छ नि त। हँसिया हथौडाको लागि शहीदले उहाँ ज्यान दियो, यी फटाहरू चार कुने तारा बोकेर हिँड्छन्। के हो चार कुने तारा भने? त्यस कारण इमान्दार हुन्।
हँसिया हतौडा र माओवादी नामको लागि 19,000 मान्छेले चाहिँ बलिदानी गरे।
ले ज्यान दिए।
अहिले आएर त्यो चाहिँ घाँडो भयो।
अनि त्यो तिलाञ्जली र त्यो चाहिँ उनीहरूले पन्छाएर चाहिँ सजिलो बाटोतिर लागे। त्यसका
त्यो किन पन्छाउन पर्ने स्थिति आयो? किन घाँडो भयो त्यो माओवादी नाम पनि किन घाँडो भयो?
होइन,
जुन नामले, जुन पार्टीको झन्डाले, जुन चुनाव चिन्हले आज प्रचण्डलाई प्रचण्ड बनायो, त्यही चाहिँ जीवनको उत्तरार्धमा आएर त्यही किन घाँडो भयो त?
किनभने त्यो थाहा अहिले बोक्न सकिँदैन त्यो। म चाहिँ पिएचडीको क्रममा 35-36 वर्ष अगाडि चाहिँ दिल्ली गएको थिएँ। अनि त्यहाँको एकजना प्रतिष्ठित प्रोफेसरले हामीलाई चाहिँ खाना बोलाएको थियो। खाना बोलाएपछि मेरो गुरु पनि हुनुहुन्थ्यो त्यहाँ। अनि सबैलाई उहाँले परिचय गराउनु भयो। उहाँ चाहिँ साइनो नेपालमा पिएचडी गर्दै हुनुहुन्छ भनेर एकजनालाई देखाउनु भयो, अर्कोलाई इन्डो नेपालमा गर्दै हुनुहुन्छ भनेर अर्कोलाई देखाउनु भयो, कम्युनिजममा गर्दै हुनुहुन्छ भनेर मलाई देखाउनु भयो। छेउमा एकजना लेडी बसेकी थिइन्, दिल्ली युनिभर्सिटीकी professor. Oh sorry, this communist people you know these are something different भनेर त्यो महिला त जुरुक्क उठेर त्यहाँ गएर बसी। कम्युनिस्टसँग बसेर त चिया पनि खाँदैन आजभोलि। म त खालि रिसर्च गर्ने मात्रै मान्छे हो नि त, न म कम्युनिस्ट हुँ न मेरो कम्युनिस्टसँग कुनै लिन दिनुभयो। म त खालि कम्युनिजमलाई फ्रेन्डली, यो त कम्युनिस्ट भनेको त यस्तो असभ्य हुन्छ, यो त के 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 भन्थे नि यहाँ, होइन?
भागे मान्छे छोडिदिन्थेनन् पहिला।
त्यस कारण झ्याउलो थियो प्रचण्ड। अहिले प्रचण्डका छोराछोरीको त्यो जीवन स्टाइल हेर्नु न, हेर्नु त उनीहरूलाई कस्तो किसिमको चाहिँ उनीहरूको रोमान्टिसिजम हेर्नुहोस्, उनीहरूको यो गीत सङ्गीतमा उनीहरूको फेसन हेर्नुहोस्, त्यो घडीको त्यो झोलाको कुरा आइरहेछ नि त। आखिर त मान्छेको मनभित्र त त्यो कुरा रहेछ नि त, बाहिर चाहिँ अर्कै कुरा भन्नुपर्छ। त्यसपछि उनीहरूलाई झ्याउ भइरहेको थियो, माओवाद भन्ने जहीँ पनि माओइस्ट भन्ने बित्तिकै ठिस्स गरिहाल्छन् मान्छेले, सँगै बसेर चिया पनि खाँदैनन्।
नाम फेरेर अहिले आएर पार्टीको नाम फेर्दा पहिचान बदलिन्छ त? जनताले चाहिँ प्रचण्ड चाहिँ ऊ माओवादी नाम फेरेर आयो हो उषा भन्छन् त, के देख्नुहुन्छ?
होइन, अब होइन त्यो त तपाईँले जे सोध्नुभयो त्यसको मात्रै मैले उत्तर दिएको, किन यो भ्याउसो भयो त भन्नुभयो नि, त्यस कारणले भ्याउसो भएको थियो।
नाम चाहिँ त्यो कारण भ्याउँसो भयो। अब नाम फेरेर चाहिँ नयाँ हुन्छ कि हुन्न?
अब नाम त्यो त उनीहरूको चाहिँ यसको आशय हेर्नुहोस् न, उनीहरूको पार्टीको नामाकरण हेर्नुहोस्, त्यसको आशय नै उनीहरूको कस्तो छ भनेदेखि त्यो चाहिँ एउटा यान्त्रिकता र आफ्नो अनुकूलतामा उनीहरू विचारलाई चाहिँ ढाल्दैछन्। विचार अनुकूल आफू हुने होइन कि आफू अनुकूल विचार बनाउनेतिर लागिराखेका छन्। जस्तो उनीहरूको पार्टीको नाम चाहिँ एउटाको नेकपा माओवादी थियो, एउटाको चाहिँ एकीकृत समाजवादी थियो। अब उनीहरूले के गरे त भन्दाखेरि माओवादीको माओवादी हटाए, माकुनेको एकीकृत हटाए र नेकपा भनौँ भने अर्को पार्टी अलरेडी छ त्यहाँ, दर्ता पाइँदैन, फेरि मुद्दा भइहाल्छ। अनि उनीहरूले पार्टीको नामै नेपाली कम्युनिस्ट पार्टी ब्राकेटमा समाजवादी राखिदिए।
भनेपछि यहाँ के देखियो त भन्दा प्रचण्डको चाहिँ सबै कुरा गुम्यो, माकुनेको त्यो एउटा समाजवादी भन्ने रह्यो।
नाम आयो।
अब यतिमै उनीहरूले, किनभने अब त्यहाँ तपाईँ उनीहरूले बोलेको पनि सुनिहाल्नुभयो, गदगद हुनुभयो। माकुने वामदेवको चाहिँ तारा आयो अरे फेरि, उहिले पार्टी दर्ता गर्दा वामदेवको चाहिँ तारा चुनाव चिन्ह थियो अरे, दङ्ग छ बुढो मेरो चुनाव चिन्ह पर्यो भनेर। यता माकुनेको चाहिँ समाजवादी आयो। अब प्रचण्ड त अब चालु हुन् होइन, गर्न गाह्रो होइन, होइन उनको त के त आफू भए यिनीहरूलाई सबै यिनीहरूलाई हलो जोत्न पाए भएको नि, यिनीहरूलाई खालि नार्न पाए, सबै रिमोट आफ्नो हातमा छ।
घर्नघाटको भयो प्रचण्ड। अध्यक्ष आउँछ अब। अब नारेर पछिबाट लखट्ने हो हलो जोत्ने।
लखेट्ने कुरा अब के गर्नु त, झर्ना 24 घन्टामा उत्तानो टाङ लगाइहाले, तपाईँ देखिहाल्नुभयो। वामदेवको त रोदन तपाईँ गएको वर्षहरूमा तपाईँलाई थाहै छ। अब माकुनेको वास्तवमा अस्तित्वको प्रश्न थियो। अब यतातिर चाहिँ ललिता निवासको फाइल छ, उतातिर चाहिँ पतञ्जलीको फाइल छ।
पतञ्जलीको फाइल।
त्यो भारी बोक्दा बोक्दै ढाडकुब्रो भइसक्यो बड्डाको बिचरा, जेनजीले घर आगो लगाइदिइहाले। अनि योभन्दा अर्को उनीहरूसँग के उपाय थियो त? कुनै अर्को उपाय नै थिएन। अब अहिले जेनजीको यो हाल भएर नत्र भने चोक चोकमा कुटाइ खाने स्थिति हुन्थ्यो नेताहरूको। अब अहिले जेनजी नै किम कर्तव्य विमूढ भन्ने भइसकेपछि यिनीहरूले अलिकति टाउको उठाएका मात्रै हुन्, होइन भने त अस्तित्व त यिनीहरूको लागि ठुलो विषय बनेर आएको थियो नि त। त्यो अस्तित्व बचाउको एउटा चाँजो पाँजो मात्रै हो क्या यो, न कुनै एकता हो, न यो कुनै क्रान्ति हो, न यो कुनै विचार हो, यो केही पनि होइन। यो अस्तित्व बचाउको खेलोमेलो हो। त्यसरी
अब के हुन्छ जस्तो नयाँ नाम, चुनाव नजिकै आउँदैछ, जेनजी सरकारले गरेको चुनाव नयाँ नामसहित 7-8 वटा दलहरू एकै ठाउँ छन्, केही उत्साह ल्याउँछ चुनावले यिनीहरू?
अनि केही न केही त ल्याउँछ, तर आधारभूत रूपमा केही पनि ल्याउँदैन। किनभने मान्छेले चाहिँ आधारभूत भिन्नता, आधारभूत परिवर्तन खोजेको छ। सहजै पनि छ। जेनजीले दिएको सन्देश चाहिँ के भने नेतृत्व तिमीहरू हस्तान्तरण गर, यो कुनै गाह्रो कुरा छैन, ल ठिक छ भन्ने। जस्तो शेरबहादुर चाहिँ त्यहाँ गएर सुते, अब राजनीतिबाट पन्छेको भन्ने कुरा भयो नि त। त्यसको नै एउटा उल्लेखनीय सन्देश चाहिँ प्रवाहित भयो काङ्ग्रेसभित्र, होइन। अब यता घनश्याम खनालले पनि के भनेको थियो भनेदेखि केपी ओलीले सत्ता छोड्यो भनेदेखि नेपाली जनताले चाहिँ काँडो झिके जस्तो महसुस गर्छन् भनेर।
आधा जनसङ्ख्याले।
त्यो कुनै ठुलो कुरा त होइन नि। अब केपी ओलीलाई अब के गर्न थियो र बाँकी, किन इतिहास रचना गरिहाले। अब लास्टमा उनी दुर्गन्धित भएर गए, त्यसलाई सुगन्धित बनाऊ, यो खेलोमेलो नगर, मैले पनि अनेकचोटि भनेको थिएँ। तर उनको इगो र अहङ्कारले त्यो गर्न दिएन। अझै भन्दैछन् म त झापामा गएर चुनाव लड्छु ल हेर यिनीहरूको बुद्धि।
झापामा चुनाव लड्न आउने निम्तो छ,
अनि अझै पनि भनेपछि दलको
चुनाव जित्छु भन्ने दम्ब अझै छ,
होइन, अब त्यो त हार्छु त कसले भन्छ र, त्यो अर्को कुरा भयो। मुख्य कुरा अझै उनको चाहिँ त्यो जुन चुनाव त्यो मानवीय त्यतातिर नजाउँ, त्यो मानवीय कमजोरी हो।
सान मान।
मलाई पनि सानबान मनपर्छ, तपाईँलाई पनि मनपर्छ, त्यो मानवीय कमजोरी हो कि चाहिँ महामानव हुनु पर्यो। महामानव गान्धी जस्तो भयो भने, बुद्ध जस्तो भयो भने, बुद्धले राजपाट त्यागे, मण्डेलाले म हुन्न राष्ट्रपति भनेर लडाइँ गरेका थिए, गान्धी त हुँदै भएनन्। तर दुनियाँ कस्तो जालिम भनेदेखि जुन अहिंसाको सिद्धान्त प्रतिपाद गान्धीले गरे, आखिर उनैले चाहिँ गोलीबाट ज्यान गुमाउनु पर्यो। ज्यानै गुमाउने गरी त्यत्रो अपराध त उनले केही गरेको होइन नि। भारतको पार्टिसन अवश्यम्भावी थियो। अहिले त पार्टिसनको कुरा भइरहेछ भनेदेखि त्यति बेर त्यो पार्टिसन अनिवार्य थियो, किनभने त्यहाँ मुस्लिम लिग अलग थियो, काङ्ग्रेस पार्टी अलग थियो। काङ्ग्रेस पार्टीको एउटा हिसाब थियो, मुस्लिम लिगको चाहिँ अर्को हिसाब थियो। अङ्ग्रेजहरूले चाहिँ त्यसलाई त्यस रूपमा व्यवस्थापन गर्ने उनीहरूको प्रपञ्च भएको हुनाले पनि भारतको विभाजन त अवश्यम्भावी थियो। अब त्यसको दोषारोपण गान्धीको टाउकोमा बेकार हो नि त। तर गोडसेले चाहिँ यो भारत विभाजन गर्ने हो भन्ने नाममा गोली ठोकिदियो, होइन। अब जो अहिंसाको पुजारी छ, अहिंसाबाट नै भारतलाई स्वतन्त्र गराएको छ, उही हिंसाको शिकार भनेपछि राजनीति कति कठोर हुँदो रहेछ त। त्यस कारण राजनीति भन्ने एउटा कुरा हो, तर जसको लागि हामीले राजनीति गरिरहेको हुन्छौँ, राजनीति त देश र दुनियाँको लागि गरेको हो, आफ्ना लागि गरेको होइन नि त राजनीति। तर यहाँको अभ्यास के हो भने राजनीति आफ्ना लागि गरियो। सो आफ्नो सुख शैल पनि मानवीय कमजोरी हो, तर त्यसका सीमाहरू हुन्छन् नि त।
आफ्नो सुख शैलका लागि।
डल्लोमा सुते पनि, सुनको खाटमा सुते पनि सुत्नु हो, हो कि होइन? अब तपाईँ किन डल्लोमा सुत्नुहुन्छ, किन सुनको खाट तपाईँलाई चाहियो?
म नै राज्य हो भन्ने हिसाबले
होइन, त्यो हुन्छ शासकीय संस्कार हो। सामान्य जो मान्छे जब सत्तामा जान्छ भने उसमा त्यो सोचाइ हुन्छ होइन, तर असामान्य मान्छे अथवा महामानव भयो भने उसले त्यो कुरा, जस्तो अघि मैले भने नि त, साधारण एउटा संसदको टिकटको लागि त यहाँ पार्टी फुटाउँछन्, गुट परिवर्तन गर्छन्,
पैसा लिन्छन्, पैसा दिन्छन्।
पैसा लेनदेन व्यभिचार गर्छन् भने अनि गौतम बुद्धले त्यत्रो राजपाट के बुझेर त्यागे होला त? गौतम नेल्सन मण्डेला होस् अथवा महात्मा गान्धी होस्, अघि पनि कुरा गरियो, उनीहरूले चाहिँ किन लुङ्गी लाएर खराउ खुट्टा लगाएर चाहिँ ब्यारिस्टर पास गरे लन्डनबाट। त्यति बेला त्यहाँ लन्डनका ठुल्ठुला मान्छेहरूले भनेकै थिए, लन्डन जस्तो स्कुल अफ लमा ग्रेजुएट गरेको व्यक्ति यस्तो निस्किनु यो लन्डनकै बेइज्जती हो भनेको थिए उनीहरूले। उसले त त्यस्तो किसिमको ओरिएन्टेसन दिन्छ नि त, त्यही ढाँचा काँचा, त्यही बोली व्यवहार, त्यही रहनसहन, त्यही पहिरन पोसाक, तपाईँको टाउकोमा त्यो हालेर पठाउँछ नि त। नत्र भने आफ्नो भाषा छोडेर अर्काको भाषा, आफ्नो पहिरन छोडेर अर्काको पहिरन, आफ्नो धर्म छोडेर अर्काको धर्म कस्तो मान्छेले लिन्छ ल भन्नु त? तर कत्रो गौरव छ यहाँ, कोही अङ्ग्रेजी बोल्छ, कोही फ्रेन्च बोल्छ, कोही सुट लाउँछ, टाई लगाउँछ, कोही क्रिस्चियन भएको छ, कत्रो गौरव छ हेर्नुहोस् त। किन त्यो गर्छ त मान्छेले भन्दाखेरि उसले चाहिँ त्यो आफ्नो एउटा तुष्टिको लागि उसले जम्मै कुरा बिर्सिदियो। तर जो मुलुकप्रति कमिटेड हुन्छ, जो मातृभाषाप्रति कमिटेड हुन्छ, जो आफ्नो धर्म संस्कृतिप्रति कमिटेड हुन्छ, त्यो गर्न सक्दैन नि उसले। गान्धीले त्यो गर्न सकेन। उनी ब्यारिस्टर पास गरेर साउथ अफ्रिका पुगे। त्यहाँ जसरी चाहिँ ब्ल्याक मूलको मान्छे इन्डियन मूलको मान्छेलाई चाहिँ अपमानित गरेको उनले देखे, त्यो त होइन रहेछ भन्ने उनलाई लागि नै गयो। अनि त्यो पहिरन पोसाक भाषा धर्म जम्मै त्यहीँ छोडेर जुरुक्क उठेर चाहिँ भारतमा आएर भारतलाई चाहिँ स्वाधीन गराए। त्यो नै उनको लागि महँगो पऱ्यो, आफ्नो लाइफै गयो।
जीवन गुमाउनु पर्यो।
त्यस कारणले यो त हुन्छ हुन्छ राजनीतिमा होइन, तर गान्धीको अहिले जस्तो मैले चाहिँ
अब यो बिस्तारै जुन हिसाबको आन्दोलन भएको थियो, जुन हिसाबले जनताहरू सडकमा आएका थिए, अब बिस्तारै फेरि राजनीति चाहिँ मूलधारका राजनीतिक पार्टीहरूमै जान थाल्यो। बिचमा चाहिँ अरू नयाँ आउलान्, नयाँले चाहिँ केही चेन्ज गर्लान्, पुरानाको चाहिँ विकल्पको रूपमा जनताहरूमा नयाँ पार्टीहरू आउलान् भनेको नयाँ पार्टीहरू भन्दा पनि जनताहरू फेरि चाहिँ पुरातन दलहरूप्रति, तिनै चाहिँ मूलधारका पुराना राजनीतिक दलहरूप्रति नै फर्किन थालेको देखिन्छ। यसले त परिवर्तनको त कुनै गुन्जाइसै आएन कि के हो?
अब यो त यो जनताको कुरै होइन क्या, एक थरी मानिसहरू चाहिँ जाइ लागेको कुरा हो यो। यो जनताको कुरै होइन नि त। जनता त यी दलहरूका पनि त जनतैबाट निर्वाचित होइनन् र, जुन यिनीहरूका पछि होइन, सबै त यिनीहरूको त रासो बासो खटन पटनै यिनीहरूको हो नि त।
यिनीहरूका पछि ठुलो जनता छन्,
यो जेनजी भनेको त विद्रोह मात्रै हो नि त, मतलब एउटा प्रतिक्रिया मात्रै हो नि त, यिनीहरूको कुशासन विरुद्धको।
एउटा ब्यानर मात्रै भयो।
अब त्यसलाई जेसुकै नाम दिउँ, तर त्यो जनताको आवाज हो कि जेनजीको आवाज हो भन्ने पनि त बाँकी नै प्रश्न हो नि त। किनभने जेनजी भनेको 13 देखि 27 उमेर समूहको कुरा छ। विरोधाभास चाहिँ के भयो भनेदेखि 13 देखि 27 उमेर समूहले रगत बगाएर यो परिवर्तन सम्भव बनायो, अनि उनीहरूको त्यो प्राप्तिलाई चाहिँ अरू कसैले अपहरण गर्यो।
हाइज्याक गरेर लए।
त्यसपछि अब तिम्रो हाइज्याक भयो ल उत्तेजना उठ भन्ने काम अब हाम्रो हुँदैन, उनीहरूकै हुन्छ नि त जसले रगत बगायो। अब रगत बगाउनेलाई ठिक्क छ भनेपछि अब हामीलाई यसमा चाहिँ हौसिनुपर्ने कुरा त केही पनि छैन। किन हौसिने र फेरि के कारणले हौसिने, कारणै केही छैन। त्यस कारण जेनजीले भन्नु पर्यो उनीहरूको आधिकारिक धारणा के हो। हामीले त भनेकै थियौँ तिमीहरू यसको नेतृत्व गर, पछि बसेर हामी तिमीहरूलाई चाहिँ सहयोग गर्छौँ। किनभने यिनीहरूको जुन कुशासन र भ्रष्टाचार थियो, व्यथिति र असहजताहरू जे जति थिए त्यसलाई हटाउनु जरुरी थियो। अब हामीले त हटाउन सकेनौँ होइन, अरू कसले राम कार्कीले पनि अस्ति भनेकै छ हाम्रो चाहिँ असक्षम र यो नालायक पुस्ता हो, उनले पनि भने नि त, त्यो त उनी पनि त्यसमा पर्छन् नि त, खुल्लम खुल्ला भने यो असक्षम र नालायक पुस्ता हो। सत्य कुरा यही हो। जब हामी असक्षम र नालायक हौँ भने हामीले के हुनुपर्छ, हामी के पाउनुपर्छ भन्ने कुरा त उठाउनै भएन नि। त्यसकारण हाम्रो विश्वास के थियो भने जसले रगत बगायो, किनभने जसको नीति त्यसको नेतृत्व भन्ने चलन हुन्छ। अब नीति तपाईँको नेतृत्व मेरो भयो भने त के गर्ने त मैले?
कन्सेप्टै बुझ्नुहुन्न।
कन्सेप्टै बुझिँदैन। जस्तो अब अहिले यो अन्तरिम सरकार बनेको छ, यसको त यो त किम कर्तव्य विमूढ छ, किनभने यो उसले गरेकै होइन। म त्यहाँ पुग्छु भन्ने यसले जिन्दगीमा सोचेकै थिएन।
सडकबाट फुत्ताएर मन्त्री प्रधानमन्त्री बने, जसले जीवनकालमा कहिले मन्त्री बनुला, प्रधानमन्त्री बनुला, गृहमन्त्री बनुला भनेर कल्पनासम्म पनि गरेका थिएनन्।
त्यो भइँदै भएन। अब भ्वाक्क भइदिए, अब के गर्ने त भने नि उनीहरूले।
झिलिमिली अगाडि पुरै
गर्ने के, किनभने योजना केही छैन, यो गर्छु भनेर त्यहाँ पुगेकै होइन, सोचेकै छैन।
सोचेको पनि छैन। मिसन पोलिटिकल पार्टीले जस्तो कुनै दिन प्रधानमन्त्री बन्छु भनेर देशका चाहिँ संरचनाहरू कहाँ के कसरी चलेछन् भनेर रिसर्च पनि गरेको छैन।
छैन केही पनि।
बाटा हिँड्दा हिँड्दै फ्याट्ट मन्त्री भयो, के गर्ने थाहा छैन।
भनेपछि अब अहिलेको अवस्था भनेको चाहिँ त्यो हो। अब त्यो अवस्था चाहिँ लामो समयसम्म चाहिँ बरकरार रह्यो भनेदेखि त्यसले जुन ल्याउने दुष्परिणाम हो त्यो अझ घातक हुन्छ, त्यो अझ चाहिँ त्यो हुन्छ नै।
त्यो देखिन्छ।
किनभने अब भनौँ न, अब अहिले चुनाव 4 महिना बाँकी छैन होला, चुनावको चाहिँ लेखाजोखा नै छैन। अब भनेपछि यसको मिति सर्नु त अवश्यम्भावी छ। यतातिर प्रधानमन्त्री विरुद्ध नारा लाग्न थालिसक्यो, मन्त्रीहरूका अनेक किसिमका आयामहरू एक्सपोज हुन थालिसके। भनेपछि यहाँ त
मन्त्रीहरूले अहिलेसम्म जेनजी आन्दोलन सुशासनको नीति दुहाई दिएर आएका मन्त्रीहरूले अहिलेसम्म सम्पत्ति विवरण सार्वजनिक गरेनन्।
अब यो पुरानो गाने पनि गर्दैनथे, कायमै रह्यो।
पुरानाले ढिलो चाँडो गर्थे, अहिलेकाले झन् गरेनन् 2 महिनासम्म भन्ने कुरा आयो।
अब गरिसक्नु नै छैन नि त, किनभने जम्मैको रासो बासो विदेश छ, उनी देशलाई त प्लेटफर्म मात्रै बनाएको हो नि त। जम्मैको सम्पत्ति बाहिर छ, शाखा सन्तान बाहिर छ, त्यो देखाउनु पर्यो। छोराछोरीलाई महिनाको 2 लाख फिस खर्च गरेर पढाएको छ, तलब खान्छ 35,000, अनि त्यो कहाँबाट ल्याउँछ त उसले? अनि त्यो देखाइसक्नु छ त
त्यही भएर देखाउन सकेनन्।
होइन? सिनारी मात्रै भनिदिउँ न, अब के होला के होइन होला, तर जस्तो तपाईँको खर्च तपाईँको महिनाको 2 लाख छ, तपाईँको आय चाहिँ तपाईँको 1 लाख मात्रै छ भने त्यो 1 लाख तपाईँ कहाँबाट ल्याएर मिट गर्नु भनेपछि कहाँबाट ल्याएर मिट गर्नु छ त तपाईँले?
त्यो होला एउटा मेन्टेन पनि गरिरहेछ भनेपछि।
सम्पत्ति देखाउने भनेको त त्यहाँ हो। जस्तो मलाई कसैले तिम्रो सम्पत्तिको स्रोत सबै कुराहरू के हो भनेर भन्यो भने म 1 रुपियाँदेखि 1 लाखसम्मको जे जति मेरो खर्च छ त्यो म भन्न सक्छु। मेरो बाउले जे अंश दिएको थियो त्यो मध्ये आधी बेचेर मैले पढेँ, आधी विराटनगरमा 2 कट्ठा जग्गा किनिरहेको थियो, सस्तो पाइन्थ्यो त्यति बेला। त्यसपछि चाहिँ दुर्गम स्थान डोटीमा म क्याम्पस चिफ भएर गएँ 1 वर्ष। अनि युनिभर्सिटीको चाहिँ 1.5 वर्ष ऋण भन्ने एउटा पाइन्थ्यो, त्यहाँको 40,000 र त्यो 1.5 वर्ष ऋण जोडेर यहाँ घटेकोला मैले 4 आना जग्गा किनेँ, विराटनगरको बेचेर मैले 1 स्टोरी बिल्डिङ काठमाडौँमा बनाएँ।
हिसाब क्लियर छ।
हिसाब क्लियर छ। अब जसले यहाँ चाहिँ 5 बुर्जाको बिल्डिङ ठोकेको होला, 4 करोड गाडी चढ्दो हो, छोराछोरीलाई चाहिँ सबभन्दा महँगो स्कुलमा, त्यो लिङ्कन स्कुल भन्ने छैन रवि भवनको, त्यहाँ त फिस चाहिँ तपाईँको 35 लाख पर्छ एक वर्षको। अनि मेरो छोरो त्यो 35 लाख खर्च गरेर त्यो स्कुलमा पढ्ने हो भनेदेखि त्यसको स्रोत के हो त? अनि मैले त्यो सम्पत्तिको विवरण दिन सक्छु?
कहाँबाट दिने? अहिलेका मन्त्रीहरूलाई त्यस्तै देखियो।
अनि अहिलेका मन्त्री नभनौँ, सिद्धान्त चाहिँ यो हो। जस्तो अब कुलमानकै कुरा सबभन्दा यिनीहरूले नाम लिएको मन्त्री भनेको कुलमान होइन। अब उनको चाहिँ एउटा छोरो अमेरिका भन्ने छ, एउटा छोरो चाइना भन्ने छ। ल स्कलरसिप नै होला अरे, स्कलरसिप कसरी दिइन्छ त यो देशमा? सबैलाई थाहा छ। हाम्रो यी माकुनेकै अहिले कुरा आइरहेछ, अर्को एकजना माकुने क्याबिनेटको मिनिस्टरको नै कुरा आइरहेछ। यहाँ रामबहादुर श्यामबहादुर दुईजनाको नाम थियो, मेरै हात हुन्, त्यो नाम काटेर उनीहरूका दुईजना छोराछोरीलाई पठाएको भन्दैछ। यही हो कुरा।
नाम एउटाको आयो, त्यसले टिपेस खायो, हिँड्यो अर्को।
खायो हिँड्नु उसले भनेकै छ उसले। अब मेरा साथी हुन् दुइटै माकुने त तपाईँले पनि चिनेकै हो। अब कति नाम लिउँ अब यहाँ, साथीहरू कति मसँग रिसाइसके, यहाँ कति दागा धरेर बसेका होलान्। अब अहिले त घरमा आगो लगाइदिने चलन आएको छ,
बढ्ता बोल्यो भने
त्यही बहानामा कसैले आएर फेरि घरमा आगो लगाइदियो भने म पनि सडकमा आउने भएँ। त्यसपछि मैले तौलेर बोल्नु पऱ्यो नि त। सम्पत्तिको कुरा पनि त्यही हो, त्यस्तो केही भएको होला। प्रचण्डकै भन्नु कति खर्च होला ल महिनाको, ल भन्नु त।
कहाँबाट आउँछ त त्यो खर्च? त्यसपछि त्यो सम्पत्ति सार्वजनिक गर्ने भन्ने त कुरै छैन। छोराछोरी कसैका पनि बाहिर छन् भनेदेखि त्यो चाहिँ 30-40 लाखभन्दा मुनिले त्यो छोराछोरी त्यहाँ एउटा साथी थियो मेरो, अमेरिका पठाएको छोरो 1 वर्ष पढाएको भन्थ्यो, 1 करोड खर्च भयो भन्थ्यो आइटीमा, 1 करोड।
एक वर्षमा
त्यो पढाउनु 2 वर्ष पढ्यो होला एउटा कोर्समा।
एउटा कोर्स भ्याउँदा।
यहाँको त डिग्री त मान्दैन त्यहाँ त, जस्तो यहाँ एमटेक गर्यो त्यहाँ गयो, बीटेक गर्यो त्यहाँ गयो, अर्को 2 वर्ष पढ्यो, नर्सको पनि त्यही रहेछ, कुनै डिग्री यहाँको हुँदैन। त्यस कारण मैले युनिभर्सिटीमा एकचोटि भिसी भएर यो जुन शिक्षाको एउटा जुन अव्यवस्था र अहिलेको मार्केट अनुकूलको जुन मेन पावर हामीले पैदा गर्न सकिरहेका छैनौँ, त्यसको के कारण रहेछ, त्यसलाई कसरी चाहिँ पुनर्भाष्य गर्न सकिँदो रहेछ भन्ने हिसाबले एकचोटि युनिभर्सिटीको के छ केटा हो भनेर मैले भन्न खोजेँ, भिसी हुन खोज्यो भनिदिएँ, बोल्नै हुँदैन, ल भइगयो म त्यस।
यो पढाइ प्रणाली यो उता नेपालको त खारेज भयो विश्व बजारमा त।
यो हाम्रो डिग्री उनीहरूले मान्दो रहेछ क्या। जस्तो तपाईँले पत्रकारितामा जर्नलिजममा तपाईँले चाहिँ ग्रेजुएट गर्नुभयो र तपाईँ अमेरिका जानुभयो, तपाईँको डिग्रीलाई चाहिँ इक्विभेलेन्ट मानिदिँदो रहेनछ। तपाईँले त्यहीँको डिग्री अर्को 2 वर्ष तपाईँले लिनु पर्दो रहेछ।
मेहनत गर्न पर्यो।
अब त्यो डिग्री तपाईँले लिनु पऱ्यो भनेदेखि 50 लाख खर्च लाग्यो। अझ राम्रो अर्कै डिग्री टेक्निकल डिग्री लिनु पऱ्यो भनेदेखि करोड 1.5 करोड लाग्यो। अब जस्तो मैले अथवा यहाँ भनेकै नारायण काजीले नै भनेको छ, 20 वर्ष सांसद र मन्त्री भयो भने पनि कुनै व्यक्तिले काठमाडौँमा घर र घडेरी सम्भव छैन भने यही सत्य हो,
तलबले सम्भव छैन, राज्यको सेवा सुविधाले सम्भव छैन।
सत्य नि यही हो नि सम्भव।
राष्ट्रपतिको तलब जम्मा
कति होला, 1.5 लाख होला बिचराको।
1 लाख पनि छैन, सेवा सुविधा जोड्दा अलिकति हुन्छ।
अनि के हुन्छ त्यसबाट? केही पनि हुँदैन। हुने कहाँ हो भने जस्तो राष्ट्रपतिको कुरा गर्नुभयो, अहिले दोहामा कन्फरेन्स थियो, त्यो त मन्त्री स्तरको कन्फरेन्स हो। निर्लज्ज अब राष्ट्रपति भएको व्यक्ति सबै इज्जत धुलामा मिलाएर पुगिदियो उहाँ।
देश छोड्न पाए, विदेश सहर गर्न पाए, पुग्यो।
ल हेर्नु त, मन्त्री स्तरको कन्फरेन्स भन्ने छ, अनि राष्ट्रपति किन जानुपर्ने हो त्यहाँ? यो एउटा दृष्टान्त मात्रै हो, हरेकले यही गर्छन्। के फेरि एउटा साथीले मलाई भनेको, एउटा सेमिनार एउटा मिटिङमा सहभागी हुन चाहिँ दिल्ली गए। दिल्ली गइसकेपछि त्यसको मिनिस्टर चाहिँ मिनिस्टर लेभलको बैठक थियो, त्यो सेक्रेटरी पनि सँगसँगै थियो। त्यो मिनिस्टर चाहिँ के भन्दो रहेछ भने उतापट्टि काउन्टर पार्टलाई एक बार अकेले में मिलेंगे भन्छ अरे। अब तपाईँलाई पनि त्यो थाहा छैन होला, मलाई पनि थाहा थिएन केही वर्ष अगाडिसम्म, यो कुरा सुन्नुभन्दा अगाडि मलाई पनि थाहा थिएन। स्टेटको रिप्रेजेन्टेसन गरेर जब बाहिर गइन्छ भने एक्लै कुरा गर्न पाइँदैन अरे,
एउटा चाहिँ परराष्ट्रको कर्मचारी नोट गर्न चाहियो।
छेउमा हुनु पर्यो। देशै बेचिदियो भने, अनौली एलायन्समा ल्याप्चे ठोकिदियो भने अहिले चाहिँ यहाँ अन्तरिम सरकारले यताको प्रहरी उता गएर उताको प्रहरी यता आएर धरपकड गर्न पाइने अन्डरस्ट्यान्डिङ गरे अरे भन्ने सुनिँदैछ। अब के हो पर्खेर हेर्नुपर्छ, आधिकारिकता थाहा छैन, हो कि होइन? त्यस्तो गरिदिन्छन् यिनीहरूले,
सुपुर्द किमा
त्यस्तो गर्ने यिनीहरूको हुन्छ। अब त्यो भएको हुनाले अब नै होगा भन्छ अरे, त्यो उताको चाहिँ किचकिच गर्छ अरे, थोडा सा था थोडा सा था भन्छ अरे।
यताकोलाई चाहियो।
यसलाई एकान्तमा नगइकन भएन। अब सचिव मात्रै छ त्यहाँ, ती भने पनि त हुन्छ नि, ख्यालख्यालमै भने पनि हुन्छ होइन। अब आँखा झिम्क्याएर अच्छा त हो ही गया त सुनते हैं इनका क्या है भनेर उनी पल्लो कोठामा गए अरे। पल्लो कोठामा गएपछि हरामी मन्त्री भन्ने चाहिँ के भन्छ अरे भने बेटी के लिए एक ठो कोटा चाहिए था भन्छ अरे यो। अनि चाहिए था भन्छ अरे।
स्कलरसिप।
बाहिर आएर चाहिँ भनिहाल्यो सेक्रेटरीलाई, तुम लोगों का मंत्री ऐसा ऐसा भी मंत्री होता है तुम्हारे देश में, कोटा माग रहा था साला भनिदियो अरे। यही हो यिनीहरूको त जात भाइ, यिनीहरू यही हुन्।
पाएका बेला खाइहालौँ, देश भाँडमा जा भन्नेतिर लागे यिनीहरू।
ए ल हेर्नु त, देशको त कुरै नगर्नु न।
त्यो भएर जनतामा आक्रोश भयो।
अब त्यसपछि चाहिँ यिनीहरूको जुन एउटा जुन व्यक्तित्व हो स्खलित हुँदै गयो नि त। जस्तो अघि मैले भने नि त, एउटा पूर्व प्रधानमन्त्री एकजना मन्त्रीको कसै गरिबका छोराछोरी थिए होला बिचरा, गरिबका पनि त ट्यालेन्ट हुन्छन् नि, मरेर नाम निकाल्छन्। जस्तो राजाको पालामा के थियो त, पालामा चाहिँ उहाँबाट कोटा चाहिँ मन्त्रालयलाई आउँथ्यो, मन्त्रालयले चाहिँ त्यो दरबारमा दूतावासमा आउँथ्यो, दूतावासले चाहिँ दरबारमा पठाइदिन्थ्यो, अनि दरबारले त्यो मन्त्रालयमा प्रधानमन्त्री कहाँ पठाइदिन्थ्यो र प्रधानमन्त्रीले चाहिँ त्यसलाई चाहिँ विज्ञापन निकालिदिन्थ्यो गोर्खापत्रिकामा।
मन्त्रालय पठायो।
अनि दुनियाँले त्यसमा चाहिँ कम्पिटिसन गर्थे र योग्यताको आधारमा उनीहरू छनौट हुन्थे।
खुला प्रतिस्पर्धा, तल माथि केही हुन्थेन।
खुला के कल्पना नहुन्थ्यो। फलस्वरूप कस्ता कस्ता डाक्टर हुन्थे त्यो बेला। त्यति बेला अनि दुर्गममा गएर सेवा गर्ने चलन हुन्थ्यो, उतै भाँसिने त्यो कल्पना नै हुँदैन थियो। फेरि मान्छेको फर्केर आउने होडबाजी पनि हुन्थ्यो। अहिले जाने होडबाजी छ, देश छोड्ने कसरी यो त्यस्तो पनि देश हुन्छ र भन्छन्।
देश छोड्ने,
अब यस्ता मान्छे भएका ठाउँमा तपाईँ के आशा गर्नुहुन्छ ल भन्नु त। अब यो सब कुरालाई चाहिँ एक ठाउँमा समीक्षा गरेर हामीले चाहिँ स्वस्थ प्रतिस्पर्धा र चाहिँ योग्यता क्रम, मुलुकलाई धनधान्य कसरी बनाउने, पुर्खाहरूले यत्रो त्याग बलिदान गरेर परिकल्पना गरेको जोहो गरेको देश, यसलाई कसरी चाहिँ योभन्दा सुन्दर बनाउने, यसको परिपाटी कसरी हुनसक्छ, यो गर्नुपर्ने होइन।
देश।
तपाईँ यही सोसियल मिडियामा तपाईँ अन्तर्वार्ता पनि हेर्नुभयो भने जब यस्तो वैचारिक कुरा, चरित्रको कुरा गरिन्छ, भ्युज नै हुँदैन त्यहाँ। देखाइदिन्छु म पनि छोड्दिनँ। भर्सक त ती हान्यो तपाईँलाई यहीँ नै कटालो समात्यो भने सल आज पत्रकारको त आज त झाँको झार्यो सुरेन्द्र केसीले। त्यहाँ अनि के खोइ त्यहाँ के मेसेज छ त?
पत्रकार कुटेका भिडियो नि आएन अहिले।
के पनि मेसेज छैन। मान्छेलाई त्यही मन गर्दा गर्दै अनि हामी चाहिँ पुरै हामी बिग्रिसक्यौँ क्या, जेनेरेसन नै बर्बाद भइसक्यो।
अराजक गरेपछि हुने मान्छे त्यसलाई चाहिँ बनाउन पनि उत्प्रेरित हुने।
त्यो हुने अनि त्यो हिंसा अनि आक्रोश त्यस्तो
केपी ओलीलाई गाली गरे मन्त्री पाइन्छ भन्ने योग्यता कसले भन्दै थियो अस्ति
हो। अब बिचरा अब हाम्री ती चाहिँ के नाम रे, ज्योति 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 ज्योतिले निकालेको कुरा हो नि त यो, हो कि होइन?
रामकुमार ज्योति मगर।
अब ज्योतिलाई कस्तो उडाउँथे त यिनीहरू होइन, ए नग्नता असली यस्तो भन्थे। अब यो बिचमा सबैभन्दा कङ्क्रिट कुरा ज्योतिले मात्रै भन्यो, केपी ओलीलाई गाली गर्नु मन्त्री हुनु, कुरा त यही छ। अब केपी ओलीलाई गाली गरेर मन्त्री हुना भी कोही मन्त्री होना है, अमिताभ बच्चनले भने जस्तो ये जेना भी कोही जिना है लल्लु, शानका साथ बाँच्नु पऱ्यो नि। तर के सानो के मानो थाहै छैन अहिले। अब पकेटमार मन्त्री भएर हुन्छ, अनि मन्त्री हुनुपर्ने मान्छे चाहिँ बिचरा पकेटमा, अब पेट त पाल्नै पऱ्यो, पकेट मारेर पनि पेट पाल्नु पऱ्यो नि त। यो खालको जुन स्थिति आइलाग्यो होइन। अब त्यो अब अहिले यो हरेक अब त मलाई कता कुन चाहिँ एउटा दूतावासको एम्बेसडरले नै भनेको एकपल्ट, अब त यिनीहरू त कस्तो गर्न थाले भने त्यहाँबाट त्यसरी कोटा आएको त यिनीहरू त त्यो दूतावाससँगै मिलीभगत गरेर किनबेच पो गर्न थाले अरे, उहीँबाट किनबेच गर्ने, ऐसा है क्या है देंगे मुझे क्या होगा।
उहीँबाट उडाउने।
यसरी विकृति विसङ्गति थोप्रिँदै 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 मलाई एउटा ठुलो एउटा उद्यमीले नै भनेको थियो, एउटा फ्याक्ट्रीको लागि सिमेन्टको फ्याक्ट्रीको हो कि के को फ्याक्ट्रीको प्रोजेक्ट लिएर आयो अरे एउटा उद्यमी चाहिँ साउथ कोरियाबाट 10 दुनियाँ गरेर शेरबहादुर देउपा कहाँ भेट्न पुगे। पुगिसकेपछि हाम्रो पार्टीलाई कति हुन्छ यस्तो आवाज आयो अरे त्यहाँबाट। त्यसरी बोल्दा रहेछन् क्या यिनीहरू, मलाई कति हुन्छ भन्दा रहन्छन्।
पार्टी देखाउने।
हाम्रो अब पार्टी जस्तो तपाईँको यो छ, हाम्रो सुनौलो नेपाललाई डाक्टर साहब भनेपछि त हाई साउन्डिङ भयो नि, तपाईँले घर खर्च मागेको त भएन नि त। अब सुनौलो नेपाललाई के हुन्छ डाक्टर साहब भनेपछि त सकिएको कुरा, अब हाम्रो पार्टीलाई यसमा के हुन्छ त भन्ने कुरा गरिसकेपछि त्यो मान्छे झुर्को उठ्यो अरे। बाहिर आएर चाहिँ नेपाली जसले उसलाई त्यहाँ लगेको थियो, तिमीहरूको देश कहिले पनि बन्दैन। आज त्यही कुरा भइरहेछ। जेनजी विद्रोह भनेको त्यो सन्दर्भमा घटित घटना हो। अब यसलाई सैद्धान्तिकरण गरेर यसको प्रो एन्ड कन्स के हो कसो हो चाहिँ आउन बाँकी नै छ, तर उक्त परिवेशमा भन्नु पऱ्यो यो विद्रोह भएको थियो नि त। अब दुर्भाग्य के भयो भनेदेखि त्यसपछि पनि कथा जिउको त्युँ छ, खालि निकाल्ने ओल्टिने पल्टिने। अब त्यही कुलमानको प्रकरण भनौँ न, अब के बहादुरी भयो त? एउटा जाबो ल्याङ्ग्रो चाहिँ एमडीलाई मन्त्री जस्तो मान्छेले निकाल्नु के बहादुरी हो त्यो? ए मलाई एउटा गरिब खा भनिदिन सकिन्छ नि त,
झन् ठुलो सन्देश जान्थ्यो।
झन् ठुलो सन्देश जान्थ्यो। अब अहिले त्यही चिज अदालत पुग्यो। अब अदालत फेरि कस्तो छ त्यो कहिल्यै अब त्यो यो कुलमानको कार्यकालभरि त्यो फैसला हुँदैन। त्यो अच्युत कृष्ण खरेलको म भन्थेँ नि, अच्युत कृष्ण खरेललाई वामदेवले 35 दिनमै निकाले होइन। अब अच्युत कृष्ण खरेल अदालतमा गए, अब 6 महिनामा लोकेन्द्र बहादुरको सरकार गइहाल्यो, सूर्यबहादुर थापा आए, आएकै भोलिपल्ट उनलाई पुनर्नियुक्ति गर्दै अदालतले फैसला गरेको छैन। अब यो 52 जना संवैधानिक नियुक्तिको त तपाईँहरूकै पालामा भएको कुरा हो, थाहै छ होइन। अब त्यो त सिधै गैर संवैधानिक थियो नि त, फैसला हुँदैन। अब कति उमेरको कारणले रिटायर भइसके, कतिको पदावधि पुगिसक्यो, अदालत फैसला गर्दै गर्दै फैसला गर्यो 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 गर्यो, तात्विक फैसला गर्दैन। अब यो लगायतका अनेक मुद्दाहरू त्यहाँ थिए। कुशासनको कुरा थियो, भ्रष्टाचारको कुरा त्यहाँ थियो, सोसियल मिडियाको कुरा त छँदै थियो। त्यसको आलोकमा जेनजीहरूले एउटा विद्रोह जनप्रदर्शनको रूपमा गर्न खोजेका थिए, तर त्यहाँ चाहिँ सरकारले बल प्रयोग गर्यो, त्यहाँ घुसपैठ थियो भन्ने कुरा छ, भागदौड मचियो, त्यहाँ नरसंहार भयो। त्यसपछि 24 गते भयो लुटपाट भयो, सहरमा आगजनी भयो, कल कारखाना उद्योग धन्दा समाप्त भए। अब यसलाई हामीले जेनजी विद्रोह भनेका छौँ।
जस्तो त्यही जेनजी विद्रोहपछि जुन खालको परिस्थिति निर्माण भयो र त्यो परिस्थितिमा रवि लामिछाने पनि नखुजेलबाट छुटेर बाहिर आए। अब 23 गतेको घटना र 24 गतेको घटनामा सरकार जिम्मेवार तहका अरू मान्छेहरू पनि होलान्। त्यसपछि बनेको छानबिन समितिले रविलाई हिजो 7 घण्टा बयान लियो। के भन्नुहुन्छ यसलाई?
अब किन त्यो चाहिँ सबभन्दा ठुलो अपराध मानिने लाइनतिर गयो, छानबिन आयो कि के हिसाबले उसले यो काम गरेको त? यहाँ मान्छेको ज्यानको कुरा छ, यहाँ नरसंहारको कुरा छ, बालबालिकाहरू मारिएको भन्ने कुरा छ, अन्तर्राष्ट्रिय अदालत आकर्षित हुने भन्ने कुरा छ, त्यत्रो सिंहदरबारको सार्वभौमिकता विनष्ट भएको छ, अदालतका अभिलेखालयहरू समाप्त भएका छन्, एउटा न्यायालयको न्यायाधीश भइसकेको व्यक्तिको संयोजकत्वमा गठित आयोगले अनि यसको बयान चाहिँ त्यहाँबाट थाल्ने भनेको के आशय हो, यो मैले बुझिनँ।
भनेको यत्रो ज्यान मार्नेदेखि आगो लाउनेदेखि ऊहरूलाई केही पनि नगर्ने एउटा होइन।
होइन, गर्छन् होला, गर्छन् होला, गर्छन् होला,
अहिलेसम्मको सिनारियो हेर्दा जनताले पनि प्रश्न उठाएको,
तर हाइलाइट चाहिँ यही चाहिँ किन भयो मैले यो बुझिनँ क्या।
रवि चाहिँ किन फर्स्ट,
यो किन यो हाइलाइटमा आयो मैले बुझ्दै बुझिनँ। यो मैले देख्दाखेरि यो
जुन सरकार आए पनि रविमाथि हान्ने देखियो।
होइन, अब त्यो हान्नलाई गरेको हो कि छान्नलाई त्यो त थाहा छैन नि त, त्यो त भन्न भएन, पहिले निष्कर्ष त निकाल्नु भएन।
होइन, पहिल्यै रविमाथि लियो। अब त्यो तत्कालीन गृहमन्त्री, प्रधानमन्त्री, प्रहरीका अरू चाहिँ यो आदेश दिनेहरू यिनीहरूतिर नलाएर उतातिर लायो।
अनि यसको आशय बुझिएन क्या।
जनताले प्रश्न उठाए क्या, रविलाई पहिला, अरू ज्यान मार्ने उ गर्ने नरसंहार गर्ने आगो लाउनेलाई पहिला हो कि रविलाई पहिला हो भनेर उठाए कुरा।
होइन, त्यो त सकारात्मक हिसाबले पनि गरेको हुन सक्ने भयो, रविप्रतिको उदार भावना पनि हुन सक्ने भयो नि त। जनताले त्यसरी प्रश्न उठाएको हो भनेदेखि त्यसरी चाहिँ अहिले उठाइहाल्नु अनुचित छ, समय त्यो आएको छैन।
समय आएको छैन।
खालि मैले के भनेको भने यहाँ जाँचबुझको पनि त प्राथमिकता हुन्छ होला नि त, भेटघाटको पनि प्राथमिकता हुन्छ होला, होइन, कामको पनि त प्राथमिकता हुन्छ। अहिले हाम्रो देश बर्बाद भएको त्यहीँबाट हो नि त। कत्रो योजना, कस्तो योजना, कहाँ योजना भएन नि हाम्रो।
जस्तो अहिलेको छानबिन आयोगलाई चाहिँ केपी ओलीले म बयान दिन्न भनेका छन्, रविले आएर हिजो 6 घन्टा 7 घन्टा दिए।
अब रवि त भित्र छन्, 6-7 घन्टा भए पनि सिंहदरबारमा आउनु पर्दाखेरि राम्रै हुन्छ होला, आफूलाई लागेको कुरा दिन पाउनु उचितै हुन्छ होला, उनको अवस्था अर्कै भयो। अब केपी ओलीको हकमा चाहिँ पीडा छ, उनको चाहिँ मलाई सुरक्षाले उचित सूचना दिएन, उचित साथ सहयोग दिएन, अनावश्यक रूपमा चाहिँ म दपेटामा परेँ भन्ने पीडा छ नि त। फेरि यिनको घर जलेको छ, त्यत्रो पद गएको छ, त्यत्रो बदनामी छ, उनको अगाडि त डुअर डाईभन्दा अर्को विकल्प केही पनि छैन नि त।
अनि ओलीले बयान दिन नहुने, रविले दिन हुने।
होइन, उनले बयान दिँदैनन् भन्ने कुरा जस्तो विगतमा हेर्नुहोस् न, बालुवाटारको कुरा थियो, ललिता निवासको कुरा थियो, होइन, अरू जम्मै गरिब दुखीका छोराछोरीले चाहिँ ठेउरा ठोकिएर गएर चाहिँ बयान दिनु पर्थ्यो। माकुनेको त घरमै गएर हजुर यसमा के छ भन्ने सुविधा लिएका थिए त। ओली भन्ने चाहिँ दुश्मनै हो भन्ने भाष्य गोर्खाले किन बुझिरहेको छ मैले बुझिनँ क्या।
ओलीप्रति बढ्दै भयो समाज।
अनि त्यस्तो देखिन्छ क्या। ओली आफैमा दण्डनीय व्यक्ति हुन्, उनको कुशासन, भ्रष्टाचार, नातावाद, कृपावाद, अहङ्कार, दम्भ जम्मै म पनि मान्छु, तर निर्वाचनबाट आएको छ, दलमा 95% को भोट पाउँछ। यहीचोटि पनि मलाई फेसबुकले निकाल्ने होइन, कमिटीले निर्णय गरेर निकाल्यो भने म निस्किए, किन ननिकालेको भने मैले नबुझेको, किन झापाका जनताले भोट हालेको? हामीले यहाँ रोएर त हुँदैन नि।
लोकतान्त्रिक प्रक्रिया छ सबैतिर।
अनि लोकतान्त्रिक प्रक्रिया छ सबैतिर, होइन भने कहाँ भीमरावल कहाँ चाहिँ केपी ओली। भीमरावललाई जिताइदिएको भए त हामीले केपी ओली बोक्नै पर्ने थिएन। त्यस्तो भएको भएदेखि आशा गरौँ जेन्जी विद्रोह नै हुन्थेन होला, त्यो बेनिफिट अफ डाउट त रह्यो नि त बाँकी। त्यसकारण हामी चाहिँ आग्रह पूर्वाग्रहबाट चाहिँ विचार सम्प्रेषण गर्ने चिजबाट पनि बच्नु पर्यो। जम्मैलाई लोकतन्त्रमा उतिकै अवसर दिनुपर्ने हुन्छ, उतिकै मौकाहरू दिनुपर्ने हुन्छ। त्यो नगर्नाले नै आजको स्थिति आइलागेको छ हामीलाई। किनभने लोकतन्त्र मात्रै यस्तो सिस्टम हो जहाँ कमजोरभन्दा कमजोर मानिसलाई पनि स्पेस हुन्छ। सबैले
जस्तो रविले 7 घण्टा बयानमा समयले जवाब दिन्छ भनेर हिँडे।
त्यो कुनै कुरा भएन, समयले जवाब दिन्छ भनेको के हो र? म त्यहाँ निस्किन्छु अनि प्रधानमन्त्री हुन्छु अनि देख्लास् भन्ने नै अर्थ लाग्छ त्यसको। त्यो त कुनै स्पष्ट र मूर्त विचार भएन, होइन? समयले के जवाब दिन्छ र यो देशमा? म भएँ भने तपाईँ कोपित हुनुहुन्छ, तपाईँ हुनुभयो भने म कोपित हुन्छु। समय भनेको यही हो। मुख्य कुरा यसमा सच्चाइ के हो भन्ने हो। जस्तो रविकै कुरा गर्दाखेरि रविको गल्ती छ कि छैन, मुख्य कुरा यो हो, होइन? गल्ती छ भने उनी दण्डित हुनुपर्छ, गल्ती छैन भने किन दण्डित हुनुपर्ने? लोकतन्त्र भनेको त्यो हो। त्यसकारण पारदर्शिता चाहियो। मलाई पनि व्यक्तिगत रूपमा के लाग्छ भने त्यहाँ प्रतिशोधले काम गरिरहेछ, किनभने उनलाई जति सहकारीका आरोपीहरू अरू कोही लखेटे जस्तो देखिँदैन, अरूमाथि पनि यी आरोपहरू छन्। 87 अरबको बिगो छ त्यहाँ। त्यो 87 अरब भनेको चाहिँ कुन पैसा हो? साग बेचेको पैसा त 87 अरब त हुँदैन होला। यहाँ साग बेच्ने, मुन्टा बेच्ने, काउली बेच्नेहरूको पनि सहकारीमा पैसा छ भन्ने बिम्ब चाहिँ दिइन्छ, हो कि होइन?
लिएर खानेहरू चाहिँ मालामाल भए, रवि चाहिँ अरू ल्याएको त्यसलाई चाहिँ उ गर्ने चाहिँ रवि चाहिँ जेलमा पुगे। रवि त डाइरेक्ट संलग्न भन्दा नि संस्थागत
त्यस्तो मानेन, लिएर उनले लिएर खाएको छ कि छैन भन्ने कुरा छिनोफानो गर्ने
होइन, अरूले त कतिले त लिएर खायो नि त।
होइन, त्यसो उनले नै पनि खाएको
जीपी राई त अब यसको प्रमुख दोषी हो, रवि त सेकेन्डरी पार्ट थिए।
होइन। जीबी राई प्रमुख दोषी हो भने त्यो दोषीमा केन्द्रित हुनु नि त किन रवि लामिछाने पछाडि लाग्यो त यिनीहरू फेरि? त्यसैले हामीले यो प्रतिशोध हो भन्यौँ। तर हामीले कहाँ आफूलाई उभ्याउन उपयुक्त ठानेनौँ भनेदेखि रवि लामिछाने नै पनि दुधले नुहाएको भन्ने त केही छैन नि त। त्यस कारण हामीले के भन्यौँ भने पहिला निरूपण गर, गल्ती छ भने दण्डित गर, निर्दोष हो भने किन लखेट्छौ?
छैन।
यहीको सन्दर्भमा कुरा गर्दाखेरि 87 अरबको बिगो छ, अरूले पनि त विचलन गरेको छ, अरू चाहिँ दण्डित नहुने, अनि एउटा रवि लामिछानेको पछाडि मात्रै किन यस्तो चर्को? यो मात्रै हामीले भनिदिनु खोजेको।
जे गर्दा पनि रवि लामिछाने, छानबिन आयोगले पनि रवि लामिछाने।
योमा मात्रै त्यो पनि मिलेन, किनभने छानबिन आयोगमा त आफै रवि लामिछानेको पार्टीको मान्छे छ त, यो हुँदैन भन्नुपर्छ कि पर्दैन? भनेकै छैन, उसले नोट अफ डिसेन्ट पनि लेखेकै छैन।
यो जेनजी आन्दोलनपछिको जेल ब्रेकको।
जेल ब्रेकको कुरा त अब एउटा आम विद्रोहको स्थिति थियो, संसारमा अन्यत्र पनि जेल ब्रेकहरू हुन्छन्। यहाँ चाहिँ प्रश्न के आयो भनेदेखि त्यसरी भाग्ने क्रममा रवि लामिछाने चाहिँ भागे, के मनागे, दीपक मनागे चाहिँ होइन म त सजाय भुक्तान गर्न आएको हुँ जान्न भने, यसलाई मान्छेले तुलना गर्नुपर्ने भयो क्या।
दीपक मनाङे।
अब लाख उत्तर दियो भने पनि रवि लामिछानेले यसलाई प्रश्न पार्न सम्भव छैन। तर हामीलाई बोल्न पनि अनुपयुक्त किन छ भनेदेखि रासोपाको पङ्क्ति यस्तो छ कि उसलाई मन नपर्ने बित्तिकै झम्टिहाल्छ, हामी त्यो घानमा किन पर्ने? हाम्रो त सरकारसँग लिनु छैन, रवि लामिछानेले पनि दिनु छैन। हामीले त एउटा विषयवस्तु देखाइदिने हो, गुण र दोषको आधारमा। गल्ती गरेको छ भने दण्डित गर, निर्दोष हो भनेदेखि उन्मुक्ति देऊ। सिम्पल कुरा यो छ नि त। जहाँसम्म जेल ब्रेकको कुरा छ, मान्छे चाहिँ त्यसरी तुलना गरेर, जस्तो अब टोपबहादुर उम्के त्यो गृह सचिव भन्ने एउटा चाहिँ भागेको भागे छ क्यारे, अरू 9-10 हजार चाहिँ त्यहाँभित्रका बन्दीहरू अहिले पनि बाहिर छन् र अपराधहरू त्यहाँ सम्बद्ध मानिसहरूले घटाइ पनि सकेका छन्। अब यस्तो चिज कसरी हुन पुग्यो, यसमा रवि लामिछानेको के भूमिका हो भन्ने कुरा चाहिँ जाँचबुझ आयोगले केरकार गरेको हुनु पर्छ। हामी यति मात्रै भनौँ, किनभने रासोपाको जुन यो साइबर सेना छ यो खतरा छ। यो फेरि अब यिनीहरूले त गाँठे यस्तो गरेर त्यो सागर ढकाल भन्ने थियो नि एउटा, यो त हाम्रो मान्छे भनेको त यो त सुमनाको दलाल पो रहेछ भनिदिइहाले, अब गरिब मऱ्यो, त्यस्तो छ नि त अहिले त।
त्योबाट जोगिन पर्यो।
त्यस कारण बच्के रहेन, हिन्दी सिनेमा थियो क्या एउटा, बच्के रहेन, किनभने लिनु पनि छैन दिनु पनि छैन, किन कोपमा पर्ने हामी भने नि। एक शब्द बोल्नु हुँदैन अहिले, एक शब्द फेरि जातीय आधारमा ध्रुवीकरण गरिदिन्छन्। अब हामी जस्तो पढे लेखेको मान्छेले अब जातीय आधारमा चाहिँ धार्मिक आधारमा चाहिँ विचार भन्ने कुरा समाजमा सम्प्रेषित भयो भनेदेखि त त्यो त लज्जाको विषय हुन्छ नि। मान्छे हुनु सबभन्दा ठुलो कुरा छ, सबभन्दा पहिलो त मान्छे हो नि। त्यो मान्छेले समयक्रममा आफ्ना मूल्य मान्यता, प्रथा परम्परा, पहिरन पोसाक विकास गरेको धर्म पनि त्यही क्रममा आएको छ। फर्स्ट त मान्छे हो नि त। भनेपछि ह्युम्यानिजम, ह्युमेन फर्स्ट, उसले गर्नुपर्ने आचरण ह्युमेनिस्टिक छ कि छैन, यति हो नि मान्छेलाई मूल्य। तर यहाँ हुँदैन, रङको आधारमा त भएकै थियो, अब तपाईँ जातको आधारमा हुन थाल्यो, लिङ्गको आधारमा हुन थाल्यो, क्षेत्रको आधारमा हुन थाल्यो, वर्ग त धनी गरिब त छँदैछ होइन, धनी त गरिब त छँदैछ, त्यो पनि मान्छेले समयक्रममा गरेको हो।
वर्गको आधारमा। अब आजभोलि रविको फेरि पेशी छ अदालतमा, छुट्छन् भन्ने बाहिर चाहिँ हल्ला पनि आएको छ, के देख्नुहुन्छ परिस्थिति?
अब त्यो हल्ला र परिस्थितिमा जानुभन्दा पनि म चाहिँ मेरो पहिलो कुरा चाहिँ उनी दोषी हुन् भने दण्डित हुनु पर्यो, निर्दोष हुन् भने चाहिँ रिहा हुनु पर्यो। सबभन्दा पहिला त्यो कुरा चाहिँ क्लियर हुनु पर्यो। तर जे हो अदालतले अविलम्ब गरिदिनु पर्यो, अविलम्ब, किनभने अदालतको यो प्रक्रियामुखी र सेटिङमा फैसला गर्ने तौर तरिकाले गर्दाखेरि हामीले यत्रो क्षति बेहोर्नु पर्यो।
छिटो गर्न पर्यो।
जस्तो यही भन्नु न तपाईँ, त्यो कुन चाहिँ कम्प्लेक्समा चाहिँ कान्तिपुरको अफिस थियो, हाम्रो वरिष्ठ अधिवक्ता शम्भु थापाको थियो, बालकृष्ण नेउपानेको थियो, हो कि होइन?
न्यौपानेको पनि थियो।
अब शम्भु थापाको आफ्नै कुरा थियो, कान्तिपुरको आफ्नै कुरा थियो, तर बालकृष्ण नेउपाने त गएको 30 वर्षदेखि लगातार सामाजिक मुद्दामा लडिरहेको कानुन व्यवसायी हो नि त। आज उनले पनि जलेर भस्म हुनु पर्यो।
एउटा अर्कोको कारणले उनको पनि क्षति बेहोर्न पर्यो।
अब त्यो कसरी हुन गयो, तर क्षति त भइरहेछ त्यहाँ। मलाई चाहिएको चाहिँ जस्तो तपाईँ समाजका लागि राम्रो काम गरिरहेको हुनुहुन्छ अनि समाजले तपाईँलाई नै दण्डित गर्ने हो भनेदेखि त अनि राम्रो गर्नुको औचित्य के भयो, राम्रो गर्नुको अर्थ के भयो त? मलाई चाहिँ त्यो मात्रै चाहियो, तेरो मेरोको आधारमा मलाई केही पनि चाहिएन। अब शम्भु थापा सम्बन्धमा आफ्नै ग्रिभान्सेसहरू थिए भने पनि बालकृष्ण हद गरेको ल अब कानुन व्यवसायहरूले व्यावसायिक आधारमा त अगाडि बढ्यो भने त पेटै पाल्न सकिँदैन, काठमाडौँमा जीवन नै चल्न सक्दैन। फलस्वरूप उनीहरूले जग्गा, किचोला, बहुविवाह, यस्तो लागु औषध, त्यो अफ्ताब आलम सबै बोकेर हिँड्नुपर्छ। यता कम।
अब अर्को चाहिँ जस्तो रामकुमारी झाँक्री 2-3 वर्ष अगाडि नेकपा समाजवादी बनाउने बेलामा माधव नेपालको हात सातेर डोराउँदै हिँडेकी थिइन्। अहिले अब फेरि एमालेमा फर्कन्, त्यति बेला ओली विरुद्ध टेपदेखि अनेक गरेकी रामकुमारी एमालेमै फर्किने भनिन्। यो मिलो हिसाब?
अब राजनीति कुनै एकजनाले भनेको छ नि त, यो वकालतलाई भनेको हो क्यारे, पत्रकारिता, राजनीति, वकालतलाई चाहिँ उनीहरूले एउटा अलिकति भनेर एउटा विकृत व्यवसायसँग लगेर चाहिँ तुलना गर्ने गरेका छन् नि त, होइन? मिल्दैन। तर चाहिँ आफ्नो साइडमा भयो भनेदेखि सबै कुरा ठिक हुन्छ, विपरीत साइडमा भयो भनेदेखि सबै कुरा गलत हुन्छ। यसलाई उनीहरूले राजनीति भनेका छन्। अब राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो र चाहिँ त्यो प्रक्रियाको सम्बन्धमा आफ्ना नीतिगत कुराहरू मिल्छन् भन्ने एक ठाउँमा उभिने कुरा हो। तर यहाँ स्वार्थ मिल्यो भने यता उभिने। अब के रामकुमारीको कुरा गर्नुहुन्छ? रामकुमारी जस्ता पैदा गर्नेहरू होइनन् झलनाथ खनालहरू भनेका। झलनाथले त 12 घन्टामा आफ्नो नीति बदलेका छन्, तपाईँ के केटाकेटीको कुरा गर्नुहुन्छ? त्यस्तै नेताका कार्यकर्ता त हुन् नि यिनीहरू, जसले पदभन्दा ठुलो अरू केही कुरा देखेनन्। तर सँगसँगै त्याग बलिदान पनि भयो। अहिले समयले के देखायो भने उनीहरूको त्यो त्याग र बलिदान चाहिँ खालि एउटा देखावा थियो,
एउटा एक थान मन्त्रीको लागि रहेछ देखायो।
समयले त्यो देखायो। त्यस कारणले यो नै मूल प्रवृत्ति छ।
तिनका फिलोसफीहरू एक थान मन्त्रीको लागि।
त्यो सबै हात समाएको पनि त्यही मन्त्रीका लागि, पार्टी फुटाएको पनि त्यही मन्त्रीका लागि, जुटाउन खोजेको पनि त्यही मन्त्रीका लागि भन्ने कुरा त नाङ्गो छ। त्यस कारणले आफैमा यो आपत्तिजनक छ, तर अभ्यासमा चाहिँ यही नै छ।